दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ तपाईँहरूको माझमा। अलिकता घाम लागिरहेको छ, चर्को छ, केही छैन। आज हामी तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 8B रहेको छ। हामी 8B मा तपाईँहरूलाई लिएर आइसकेका छौँ, जहाँनिर दुईटा सुरुङ मार्ग निर्माण हुँदैछन्, जहाँनिर फास्ट ट्र्याकको सबैभन्दा छोटो सुरुङ र एउटा 1 किलोमिटर भएको सुरुङ निर्माण भइरहेको छ, जुन क्षेत्र ललितपुर जिल्लामा पर्छ। हामी त्यो खण्डमा तपाईँहरूलाई लिएर जाँदैछौँ। भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई जो जसले सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला। अनि सल्लाह सुझाव पनि दिनुहोला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 8B तिर लिएर जानेछौँ। 8B मा चाहिँ के कस्ता कामहरू भइरहेका छन्, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् र त्यहाँनिर कस्तो कस्तो कामहरू भइरहेका छन् अनि सुरुङ कतिको मात्रामा खनिसकेको अवस्था रहेको छ, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 मोतीदाना क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। अगाडिपट्टि चाहिँ मोतीदाना क्याम्प रहेको छ भने ऊ त्यहाँबाट बोर्ड राखिएको छ। त्यो बोर्डबाट चाहिँ सुरु हुन्छ फास्ट ट्र्याकको प्याकेज नम्बर 8B, जहाँनिर इन्डियन कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ भने इन्डियन कन्स्ट्रक्सन कम्पनीले चाहिँ नेपाली कन्स्ट्रक्सन कम्पनीलाई पनि त्यहाँनिर काम लगाइरहेको छ। हामी त्यो खण्डमा गएर तपाईँलाई देखाउनेछौँ, जहाँनिर केएमसी हैदराबाद ठेकेदार कम्पनीले चाहिँ फास्ट ट्र्याकमा यहाँको ठेक्कापट्टा हात पारेको थियो भने त्यो केएमसी हैदराबाद ठेकेदार कम्पनीले चाहिँ मोतीदानालाई पनि ठेक्कापट्टा दिएको छ। अर्थात् आफू मात्रै काम गरिरहेको छैन भने नेपाली कन्स्ट्रक्सनलाई पनि त्यहाँनिर कामहरू लगाइरहेको छ। हामी त्यो खण्डमा गएर तपाईँलाई त्यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ, सँगसँगै त्यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन हेरिदिनु होला। यो भिडियो चाहिँ पुरै हेरिदिनु होला। अब बिस्तारै हामी भित्रपट्टि छिर्दैछौँ। हुन त यो एरियाको चाहिँ भिडियोहरू लिन मिल्दैन भनेर हामीले सुन्नमा पाएका छौँ। अनि सँगसँगै त्यहाँनिर बोर्ड पनि थियो। अब यो पालि के छ हामी त्यहाँनिर सोध्नेछौँ। यदि त्यो क्षेत्रको अपडेट भन्दा पनि त्यहाँको भिडियो लिन पाइयो भने हामी लिनेछौँ। यदि अब होइन त्यहाँ मिल्दैन, लिन मिल्दैन भन्यो भने चाहिँ हामी नियमको चाहिँ पालना गर्नेछौँ। नियम पालना गरेर यो खण्ड पनि अलिकति तलपट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ भिडियोहरू। हामी यहाँबाट सिसौटारसम्म यात्रा गर्नेछौँ। लगभग यो खण्ड प्याकेज नम्बर 8B चाहिँ लगभग 5 किलोमिटर सडक खण्ड रहेको छ। हामी त्यो 5 किलोमिटर सडक खण्डको यात्रा गर्नेछौँ। 5 किलोमिटर सडक खण्डमा चाहिँ के कस्ता संरचनाहरू बनिसके हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। Subscribe and like and comment गर्न चाहिँ नछोड्नुहोला। अब हामी यहाँबाट लाग्दैछौँ। अनि यहाँनिर बोर्डहरू हेर्न सक्नुहुन्छ, दुईवटा बोर्ड दिएको छ, नक्सा दिएको छ। अनि यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8B को यहाँनिर सूचना पनि टालिएको छ। कसलाई दिएको छ, कसले काम गरिरहेको छ, कति लागतमा कामहरू भइरहेका छन् भनेर यहाँनिर लेखिएको छ। यहाँनिर चाहिँ 12 अर्ब 47 करोडमा यहाँनिर कामहरू भइरहेका छन् भने यहाँनिर KMC Construction Limited Hyderabad India भनेर लेखिएको छ। यो चाहिँ केएमसी कन्स्ट्रक्सन लिमिटेडले काम गरिरहेको छ यो खण्डमा भने आफू मात्र काम गरिरहेको छैन। यहाँनिर चाहिँ मोतीदाना कम्पनीले पनि काम गरिरहेको छ। अरू बाँकी भएको सबै कुराहरू तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि नक्सा पनि दिएको छ। नक्सा यहाँदेखि यहाँसम्म यसरी निर्माण भइरहेको छ भनेर यहाँनिर चाहिँ लेखिएको छ। कहाँसम्म निर्माण भइरहेको छ भने त्यहाँनिर पुरै विवरणहरू दिएका छन्। अनि यसमा चाहिँ contract KMC Consultant Limited Hyderabad India भनेर लेखिएको छ भने टनेल यहाँनिर दुईटा जुम्ल्याहा टनेल बन्दैछन्। ब्रिजहरू पनि यहाँनिर निर्माण हुँदैछन्। हामी ब्रिजहरू पनि कहाँ कहाँ बन्दैछ त्यो पनि हामी देखाउनेछौँ। त्यहाँको खण्डहरूमा 5वटा ब्रिज निर्माण हुँदैछ यो प्याकेजमा भनेर भनिएको छ। हामी त्यो पनि देखाउनेछौँ।
भने यो टनेलको लम्बाइ एउटा यतापट्टिको लम्बाइ चाहिँ 1050 मिटर रहेको छ भने उतापट्टिको चाहिँ 500, लगभग 550 मिटरै भनौँ, 550 मिटर यहाँनिर चाहिँ लेखिएको छ। हुन त फास्ट्र्याकको सबैभन्दा छोटो सुरुङ मार्ग पनि भनिएको छ, उसमा चाहिँ 390 मिटर मात्रै भनिएको छ भने यहाँनिर चाहिँ 550 मिटर लेखिएको रहेछ। अरू बाँकी भएको सबै यहाँनिर अपडेटहरू दिइएका छन्, तपाईँहरू पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। अब हामी अगाडितिर बढिसकेका छौँ भने यहाँनिर हेर्न सकिन्छ, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो खण्डमा यहाँनिर एउटा पुल निर्माण हुँदैछ भने तलपट्टि चाहिँ खोला ठुलै गइरहेको छ। के छ कस्तो छ, अब तलपट्टि हिम पाइप के छ कस्तो अवस्था छ हामी त्यो हेर्नुपर्ने हुन्छ। अब इनकेस त्यहाँनिर हिम पाइप नै बगाएको छ भने त फेरि पारिपट्टि जान सक्दैनौँ हामी। यो चाहिँ मोतीदाना खण्ड रहेको छ। यहाँनिर एउटा पुल आउनेछ, उता सुरुङ अगाडि एउटा पुल आउनेछ भने सुरुङ क्रस गरिसकेपछि अर्को खोलामा पुल आउनेछ, फेरि तल बागमती नदीमा पुल आउनेछ। लगभग लगभग 5वटा पुल निर्माण हुँदैछन् यो क्षेत्रमा। अस्ति भन्दा पनि धेरै अगाडि चाहिँ यहाँनिर के अरे पाइलिङहरू गाड्ने कामहरू भएका थिए। अहिले त्यहाँनिर पाइलिङहरू पनि गाडिसकेको अवस्था रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सबै स्लोप बनाउने एरिया रहेको छ। अलिकति हावा लगाइरहेको छ। यहाँ तलपट्टि चाहिँ अफिस रहेको छ, हामी तलपट्टि जानेछौँ। यहाँनिर चाहिँ पुरै रिङहरू बनाउने कामहरू चलिरहेका छन्। यहाँनिर यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ यस्तो रहेको छ है, अलिकता गाह्रो छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर पनि पुलहरू निर्माण गर्नको लागि चाहिँ तलपट्टि पाइलिङहरू गाडिएका छन्। एउटा यो सुरुङ बन्दैछ अनि अर्को चाहिँ उतापट्टि सुरुङ बनाउने छन्। धेरै माथि सम्म त्यहाँनिर खन्ने कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ माथिको सबै तलसम्म ल्याइसकेको अवस्था रहेछ। एकदम छिटो छरितो तरिकाले कामहरू त गरिएको रहेछ है, हामी छक्क परिरहेछौँ। भने यहाँनिर चाहिँ दुईवटा मतलब एउटा जुम्ल्या पुल बन्नेछ, एउटा पुलको लम्बाइ चाहिँ 105 मिटर रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यसरी यहाँनिर चाहिँ पाइलिङहरू गाडिएका छन्, पाइलिङहरू हालिएका छन्। भने हामी तलपट्टि जाँदैछौँ। अब तलपट्टिका दृश्यहरू के छ कस्तो छ, मेन भने खोला हो, खोलामा के अवस्था छ तलपट्टि हामी हेर्नेछौँ। अहिले हालको चाहिँ यो सुरुङ हेर्न सक्नुहुन्छ, यो सुरुङ चाहिँ यस्तो रहेको छ है। भित्र चाहिँ जान पाउँदैन, मिल्दैन, भित्र जानै मिल्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ रुलहरूको पालना गर्नुपर्छ। अब यहाँबाट खोला यत्रो गइरहेको छ, जहाँसम्म लाग्छ बाटो छैन जस्तो लाग्छ मलाई चाहिँ, त्यही पनि हामी हेर्न जानेछौँ तलसम्म। भने यो खण्ड हेर्न सक्नु, यो खण्ड चाहिँ यसरी माथिबाट स्टेबलाइजर वालहरू लाउँदै लाउँदै तलसम्म ल्याइएको छ भने एउटा सुरुङ त अर्को कुरा म भनिदिइहालौँ, यो जुन सुरुङ रहेको छ यो सुरुङ चाहिँ लगभग लगभग 100 मिटर जति भित्र खनिसकेको अवस्था रहेको छ। एकदम छिटो छरितो तरिकाले यहाँनिर काम गरिएको छ। यो सुरुङ मात्र होइन कि तलपट्टि पनि अर्को सुरुङ रहेको छ, उता सिसौटार सुरुङ रहेको छ भने यो चाहिँ देविचौर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1050 मिटरको रहेको छ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन् यो खण्डमा। अब मेन कुरो के छ भन्दाखेरि हामी यता सिसौटार क्षेत्रमा जाने प्रयास गरिरहेका छौँ, तर यहाँनिर चाहिँ बागमती नदी एकदम बेसरी बढेर आएको छ। तलपट्टिको दृश्य के छ, कस्तो छ, अवस्था के छ, हामी त्यो हेर्नेछौँ। त्यो हेरेर अनि बल्ल हामी पारी जान मिल्यो भने पारी जानेछौँ, मिलेन भने त्यहीँबाट फर्किनु पर्ने हुन्छ, किनभने हामी रिस्क लिन चाहन्नौँ। तलपट्टि एक्सकाभेटर रेडी अवस्थामा रहेको देख्न सक्नुहुन्छ। अनि अहिले यहाँनिर चाहिँ देविचौर सुरुङ मार्ग चाहिँ यसरी निर्माण भइरहेको छ। माथिबाट पुरै स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। माथि अस्ति हामी आउँदाखेरि चाहिँ माथि थियो भने त्यसलाई अहिले तलसम्म पुर्याइसकेको अवस्था रहेको छ भने अब एक महिनाभित्रमा चाहिँ यहाँनिर पनि अर्को सुरुङ खन्ने तर्खर हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। जुन तरिकाले यो कामहरू अगाडि बढाइएको छ, त्यहाँनिर चाहिँ सुरुङ 100 मिटर जति भित्र पसिसकेको छ। अब हामी तलपट्टि लाग्दैछौँ। तलपट्टिका दृश्यहरू के छ, कस्तो छ हामी देखाउनेछौँ।
नदी हेर्न सक्नुहुन्छ, बागमती नदी एकदम ठुलो भएर आएको छ। मेन कुरा के छ भन्दाखेरि सिसौटार त जानलाई भनेर हामी यो खन्दामा आएको छ, म जान सकिन्छ कि सकिँदैन भन्ने कुरा भयो के। अब हेरौँ के छ कस्तो छ अवस्था, त्यो त हेरेर मात्र थाहा हुनेछ। यहाँनिर चाहिँ एक्सकेभेटर राखिएको छ, इनकेस तलपट्टि केही भइहाल्यो अथवा गाडीहरू ओहोरदोहर गर्नु पर्यो भने यहाँनिर चाहिँ रेडी अवस्थामा एक्सकेभेटर राखिएको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बागमती नदी रहेको छ है। माथि पानी परिरहेको छ, माथि पानी परेको कारणले गर्दा चाहिँ यहाँ तल निकै नै ठुलो बढेर आइरहेको छ। अब मेन कुरा त्यहाँ तलपट्टि चाहिँ हिम पाइप रहेको छ। हिम पाइप के छ कस्तो छ अवस्था, त्यहाँनिर बगाइसक्यो कि के छ त्यो पनि हेर्नुपर्ने हुन्छ। तर जहाँसम्म लाग्छ जान त सकिँदैन जस्तो लाग्छ। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ। यो हो है, यो चाहिँ बागमती नदी रहेको छ है साथीभाइ इष्टमित्रहरू। हामी चाहिँ उता सिसौटार जाने प्रयास गरिरहेका छौँ, तर सिसौटार जानको लागि यहाँनिर पानी माथि उक्लेर आएको छ। पानी माथि उक्लेर आइसकेपछि अलिकता जानलाई चाहिँ सम्भव होला जस्तो लागिरहेको छैन मलाई चाहिँ। अझै बढेर आइरहेको हो कि अलिकता घट्यो हो कि भन्ने कुरा पनि छ। यस्तो रहेको छ पानी, जान सकिएला त तलसम्म। तर पहिलोचोटि यत्रो ठुलो यो के अरे पहिला त उता माथि देखिन्थ्यो, तर यहाँनिर तल आइसकेपछि यति ठुलो मैले पहिलोचोटि देख्दैछु। यो घट्ने बढ्ने चाहिँ भइरहेको छ होइन। अझ यहाँबाट यसरी पुरै उक्लिरहेको छ। त्यो उक्लेको कारणले गर्दाखेरि चाहिँ हामी तलपट्टि जान सक्छ जस्तो चाहिँ लाग्दैन। जाने चाहिँ प्रयास गर्छु भन्ने सोचेको हो। तलपट्टि हिमपाइप पनि लगे जस्तो लाग्छ। यदि हिमपाइप छ भने पारिपट्टि गएर पनि हामी माथिबाट पनि जान सक्ने बाटो रहेको छ क्या। बिहान चाहिँ यता माथिसम्म आएर रहेछ, यहाँसम्म आएर रहेछ, यो तलसम्म यहाँ माथिसम्म चढेर रहेछ कि अहिले चाहिँ अलिकता कम भएर जाँदैछ यो पानी। यस अघिभन्दा अलिकता घटेर रहेछ पानी चाहिँ। यो घट्ने बढ्ने चाहिँ भइरहेको रहेछ क्या। अब हेर्नु, अघि यहाँसम्म आइरहेको थियो भने अलिकता घटेर तलसम्म पुगिरहेको छ, फेरि यसो बढेर आउँछ, फेरि घटेर जान्छ कि, त्यस्तो रहेछ क्या। अब यो खण्डमा पनि यो पानी बढ्यो भने यो सबै यहाँ यहाँ जान्छ, यसरी जान्छ क्या यो पानी। अब यहाँ हामी पारी त आयौँ होइन, पारिपट्टि आइसकेपछि तलपट्टिको दृश्यहरू के छ कस्तो छ हामी त्यो पनि हेर्नेछौँ। त्यसपछि यहाँ तल के, यहाँ तल पनि यस्तो रहेछ क्या। अब यहाँबाट चाहिँ तल जान सकिएला जस्तो लागेन होइन। जे जस्तो भए पनि हामी यहाँसम्म आइसक्यौँ। माफ पाउला साथीभाइ इष्टमित्रहरू, हजुरहरूलाई मैले तलपट्टिको दृश्यहरू अवलोकन गराउन चाहिँ खोजिरहेको थिएँ, तर के छ भन्दाखेरि अहिले बागमती नदी बढेको कारणले गर्दाखेरि चाहिँ हामी योभन्दा तलपट्टि जान सक्दैनौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पुरै बाटो ब्लक भएको छ।
बाटो ब्लकसँगै उतापट्टि हामी जान सक्दैनौँ। यदि जानै नै पऱ्यो भने हामी ललितपुर जिल्ला पुरै माथिबाट घुसेल हुँदै तलपट्टि झर्नुपर्ने हुन्छ सिसौटार क्षेत्रमा। यस्तो रहेको छ। हामी यहाँबाट फर्किनलाई बाध्य भएका छौँ। केही छैन, हामीलाई माथि जान नसके पनि यहाँसम्म त आयौँ, तपाईँहरूलाई देखायौँ के कस्तो लागिरहेको छ। हामी आगामी दिनहरूको भिडियोहरू पनि अलिकता यसमै जोड्नेछौँ। पहिला कस्तो थियो त्यहाँनिर, अहिले कस्तो बनिरहेको छ। पछिल्लो समयमा यो पानी माथि पर्न छोडिसकेपछि, कम भइसकेपछि हामी यो एरियामा आउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँबाट जान सक्ने सम्भावना मैले देखिनँ। पुरै माथि माथि आइरहेछ कि पानी। अनि मेन कुरा के छ भने देविचौर सुरुङ मार्ग चाहिँ यही पहाडमा बनिरहेको छ, यही डाँडामा बनिरहेको छ। तलपट्टि एउटा सुरुङ अहिले खनिरहेको अवस्था रहेको छ भने यतापट्टिको पोर्टलमा चाहिँ 100 मिटर जति भित्र छिरिसकेको छ भने अर्को यहाँ चाहिँ जुम्ल्या सुरुङ निर्माण हुने हो। जुम्ल्याको एउटा सुरुङ चाहिँ खनिएर 100 मिटर जति भित्र छिरिसकेको छ भने अर्को चाहिँ माथिबाट स्टेबलाइजर वाल लाएर तलसम्म ल्याइसकेको अवस्था रहेको छ। त्यहाँबाटै त्यो ठाउँमा पनि भोलिका दिनहरूमा खनिनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा आर्च ब्रिज हालिएको छ, ताकि माथि के अरे पारिपट्टि गएर त्यहाँनिर सुरुङमा काम गर्न सहज होस् भन्नको लागि। तलपट्टि बागमती नदी रिसाएर आइरहेको छ, कालो भएर आइरहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेछ है। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ। हुन त अब यहाँनिर हामीले देखाइ नै हाल्यौँ। फेरि हामी रिटर्न ब्याक जानेछौँ। रिटर्न ब्याक गएर तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यो बाटो चाहिँ फास्ट ट्र्याकले तलपट्टि हिमपाइपहरू हालिदिएका कारणले गर्दा चाहिँ गाडीहरू आउजाउ गर्नको लागि निकै नै सहज भएको थियो भने अहिले बागमतीमा नदी के अरे बागमती नदी बढेर आइसकेपछि त्यहाँनिर जानको लागि एकदम गाह्रो छ। पारिपट्टि सुरुङ रहेको छ, जुन देविचौर सुरुङ रहेको छ। 100 मिटर जति भित्र गइसकेको छ भने अझै त्यहाँनिर कामहरू भइरहेका छन्। अब हामी अगाडिपट्टि बढ्दैछौँ। यहाँनिर सुरुङ हेर्न सक्नुहुन्छ, यहाँनिर कामहरू चलिरहेका छन्। अहिले वर्करहरूले काम त गरिराख्नु भएको छ, तर हामीले देख्न पाउँदैनौँ किनभने सुरुङभित्र काम चलिरहेको छ। अझ विशेष गरेर अहिले चाहिँ खाना खाने टाइम भएको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, पाइलिङको लागि भनेर यसरी यो रिङहरू तयार गरिएको छ। अनि यो खण्ड पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै यो के अरे मनाङ मुस्ताङ जस्तो देखिन्छ यतापट्टि पारिपट्टि हेऱ्यो भने। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँबाट हामी हेर्न सक्छौँ। अहिले हामी मोतीदानाबाट बाहिर निस्किसकेका छौँ। हुन त हामी सिसौटार एरिया जान खोजिरहेको थियौँ, जहाँनिर सिसौटार सुरुङ मार्ग निर्माण भइरहेको छ, त्यो हेर्नको लागि जान खोजेको थियौँ, तर त्यहाँनिर हामी जान सकेनौँ। कारण के छ भन्दाखेरि काठमाडौँमा पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ यता बागमती नदी निकै नै ठुलो भएर आएको छ। त्यो बागमती नदी ठुलो भइसकेपछि दायाँ बायाँको पुरै बाटोलाई आफूभित्र समाइसकेको छ।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी सिसौटार चाहिँ जान सकेनौँ, तर तपाईँहरूलाई यहाँका दृश्यहरू चाहिँ अवलोकन गराउनेछौँ है। यतापट्टि चाहिँ कामहरू भएका छैनन्। यतापट्टि भोलिका दिनहरूमा कामहरू सुरु भइसकेपछि माथिबाट पुरै छिचोल्दै छिचोल्दै ल्याउनु पर्नेछ। अब त्यो चाहिँ अब कहिलेदेखि गरिनेछ भन्ने कुरा रहेको छ। यहाँनिर स्टेबलाइजर वाल, माथिबाट स्टेबलाइजर वाल लगाइनेछ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्ड यस्तो देखिन्छ है। पारिपट्टि चाहिँ क्रसरै क्रसर छ, क्रसरै क्रसर छन्। त्यही भएको कारणले गर्दा त्यहाँनिर डाङ डाङ डुङ डाङ डाङ डुङ धुलो उड्ने भइरहन्छ। अहिले चाहिँ खाने खाने टाइम भएर हो कि त्यहाँनिर पनि बन्द गरिएको रहेछ, त्यस्तो देखिएको छैन। त्यो चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका रहेको छ। यतापट्टिको खण्ड पनि हेर्न सक्नुहुन्छ। यो खण्डमा आइसकेपछि हामी मनाङ मुस्ताङतिर हिँडे जस्तै फिल आउँछ क्या, त्यस्तो ठाउँ रहेको छ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, माफ पाउँ होला है। म सिसौटार क्षेत्रको जुन सिसौटार सुरुङ मार्ग निर्माण भइरहेको छ त्यसको अपडेट म दिन खोजिरहेको थिएँ, तर त्यहाँ पारी जान नसकेपछि म त्यहाँबाट फर्किएको छु। त्यहाँको अपडेट दिन नसकेको कारणले गर्दा चाहिँ के अरे त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु, माफ पाउँ होला। हामी अरू दिन कुनै दिन त्यहाँनिर गएर भए पनि हामी तपाईँहरूलाई त्यहाँका अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ बागमती नदी माथिबाटै रिसाउँदै रिसाउँदै तल आइपुग्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी तलबाट फर्किन बाध्य भएका छौँ। गर्मी त्यसै एकदम धेरै गर्मी छ भने अहिले हामी हिँडिरहेको क्षेत्र चाहिँ प्याकेज नम्बर 8A रहेको छ है। यो चाहिँ प्याकेज नम्बर 8A क्षेत्र रहेको छ। हामी उतैसम्म तपाईँलाई देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ प्याकेज नम्बर 8A मा चाहिँ पहाडकै डाँडाहरूलाई स्लोप बनाउने कामहरू चलिरहेका छन्। जस्तै त्यहाँ माथि देखिराख्नु भएको छ, माथिपट्टि चाहिँ अहिले स्लोप बनाउने कामहरू भइरहेका छन्। भोलिको दिन चाहिँ यो पुरै स्लोप हुनेछन्। त्यसको लागि भनेर एक्सकेभेटरले चाहिँ अलरेडी बाटो माथिसम्म लगिसकेको अवस्था रहेको छ, यो स्लोप बनाउनु पर्छ भनेर। बाख्रा देख्न सकिन्छ यहाँ। अनि यो खण्डमा यो चाहिँ बुहारी खोला रहेको छ। यो बुहारी खोलामा पनि अहिले 24वटा पाइलिङ हालेर पुलहरू निर्माण गर्नको लागि कामहरू हुँदैछन्। यो चाहिँ बुहारी खोला रहेको छ।
हामी बिस्तारै बिस्तारै अगाडिपट्टि जाँदैछौँ। के छ कस्तो छ त्यहाँको अवस्था पनि देखाइरहेको छौँ। विशेष गरेर हामी जहाँ जान खोजिरहेको थियौँ त्यहाँनिर चाहिँ जान सकेनौँ। बागमती नदी बढेर आएको छ, माथि काठमाडौँमा पानी परिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी ललितपुर एरियामा परेको जुन सिसौटार क्षेत्र रहेको छ त्यो सिसौटारमा चाहिँ सुरुङ मार्ग निर्माण भइरहेको छ। हामी त्यसको चाहिँ अपडेट दिन सकेनौँ, जुन फास्ट ट्र्याककै सबैभन्दा छोटो सुरुङ रहेको छ। भन्न चाहिँ 390 मिटर भनिएको हो, तर त्यो चाहिँ लगभग लगभग 500 550 मिटर जति भित्र जानेछ, अर्थात् लामो हुनेछ। यस्तो रहेको छ। यो चाहिँ दक्षिण काली खोला रहेको छ है। दक्षिण काली खोलामा पनि यहाँनिर चाहिँ लगभग 36वटा पाइलिङ हालेर यहाँनिर पुल निर्माण गरिँदैछ। पारिपट्टि 18वटा पाइलिङ रहेको छ भने वारिपट्टि 18वटा पाइलिङ रहेको छ भने बिचमा पनि पाइलिङ छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँनिर चाहिँ अहिले देखा परेका छैनन् भने यता र पारिपट्टिकोमा चाहिँ त्यो पाइलिङहरू निकालिसकेको अवस्था रहेको छ। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पाइलिङहरू यसरी निकालिएका छन्। यसै गरेर उता पनि पाइलिङ निकालिएका छन्, त्यो पनि हामी देखाउनेछौँ। यो चाहिँ दक्षिण काली खोला रहेको छ। यहाँनिर देख्न सकिन्छ। यो तरिकाले यहाँ पनि पाइलिङहरू निकालिएका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले जो जसले मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ तथा मित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।